सरकारले सडक उपभोग दस्तुर टोल ट्याक्स पुनः सुरु गर्ने तयारी गरेको छ। यसअघि 2076 वैशाख 2 गते राजपत्रमा सूचना प्रकाशित गर्दै सरकारले 14वटा सडकको उपभोग दस्तुर कायम गरेको थियो। 2081 जेठ 17 गते बसेको मन्त्री परिषद बैठकले सडक उपभोग दस्तुर उठाउने कार्यविधि स्वीकृत गरे पनि लागू हुन सकेको थिएन। अधिकांश सडक जीर्ण र अस्तव्यस्त भइरहेका बेला सरकारले 5 वर्षदेखि रोकिएको सडक उपभोक्ता दस्तुर फेरि उठाउने तयारी थालेको हो। कोरोना महामारीको प्रभाव बढेपछि दस्तुर सङ्कलन प्रक्रिया बन्द भएको थियो। कोभिड अघि 15वटा सडकबाट उपभोग दस्तुर उठाउँदै आएको सरकार अब 22वटा सडकबाट दस्तुर उठाउने चरणमा पुगेको छ। हेटौँडा नारायणघाट सडक खण्डमा मिनी बस, बस, ट्रक र हेभी मेसिनरीका लागि 100, कार, जीप, भ्यान, ट्र्याक्टर 40, तीन पाङ्ग्रे टेम्पो, मोटरसाइकल 10। यस्तै नारायणगढ बुटौल सडक खण्डमा मिनी बस, बस, ट्रक र हेभी मेसिनरीका लागि 130, तीन पाङ्ग्रे टेम्पो, मोटरसाइकल, साइकल र कारका लागि 10। यस्तै नौबिसे मुगलिन, भैरवा भुमै, काँकडभिट्टा दमक, दमक इटहरी, विराटनगर धरान, कोशी चैरहवा, चैरहवा पथलैया, हेटौँडा वीरगञ्ज, वीरगञ्ज पथलैया, धुलीखेल खुरकुट, खुरकुट सिन्धुली, बर्दिवास पाँचखाल, मेलम्ची लगायतका सडक खण्डहरू रहेका छन्। सरकारले कर सङ्कलन गर्ने तयारी गरिरहँदा सडक आफैमा कति गुणस्तरीय छन् भन्ने विषय महत्त्वपूर्ण छ। अहिले देशभरका सडकको अवस्था नाजुक छ। समयमै मर्मत सम्भारका लागि सरकारले चासो व्यक्त गरेको देखिँदैन। तर सडक प्रयोग गरे बापत शुल्क उठाउने प्रक्रिया सुरु गर्नु राम्रो पक्ष भए पनि सडक सुधारमा ध्यान दिन पनि आवश्यक छ।
चाहिँ केही मात्रामा सडक सुधार दस्तुर तिर्दा त्यति आपत्ति हुँदैन, तर त्यो पैसा सडक सुधारको लागि उठेको पैसा चाहिँ मिसयुज हुनु भएन, त्यसले अन्यत्र त्यो लाई चाहिँ डाइभर्ट गर्नु भएन र त्यही सडक जतिखेर चाहिँ खाल्डाखुल्डी हुन्छ र चाहिँ जतिखेर मर्मत गर्नुपर्ने अवस्था हुन्छ त्यो पैसा त्यहीँ युटिलाइज भयो भने यातायात व्यवसायहरूलाई यो सडक दस्तुर तिर्नलाई त्यति आपत्ति हुँदैन।
भौतिक पूर्वाधार मन्त्रालयले राजपत्रमा पहिला प्रकाशित 15वटा मुख्य सडक खण्ड र थप 7वटा गरी कुल 22 सडकमा दस्तुर लगाउने प्रस्ताव मन्त्री परिषदमा पठाएको छ। त्यहाँबाट स्वीकृत पाएपछि कार्यान्वयन अघि बढाउने तयारी भइरहेको छ। सडक उपभोग दस्तुरबाट उठेको राजस्व सडक मर्मतमै लगाउने सडक बोर्ड नेपालको दावी छ। सडक उपभोग दस्तुर उठाउन देशका विभिन्न स्थानमा स्वचालित गेट प्रयोग हुनेछन्। डिजिटल पेमेन्ट मार्फत दस्तुर सङ्कलन गरिने बताइएको छ।
हामी टोल सुरु गर्छौँ। फेरि पहिलाको जस्तो ट्रेडिसनल होइन, कुनै ठेकेदारलाई उठाएर हामीलाई पैसा दिनुहोस् भन्ने होइन। हाम्रो 2081 जेठ 17 गते नै कार्यविधि आइसक्यो र अब डिजिटल इलेक्ट्रोनिक टोल गेटहरू हुन्छ र डिजिटल तरिकाले मात्रै हामी पैसा कलेक्ट गर्छौँ। त्यो रसिद काटेर यो ट्राफिक जाम गरेर ड्राइभर खलासीलाई दुःख दिएर हामी गर्नेवाला छैनौँ। अब
सरकारले पेट्रोलियम पदार्थमा पनि विभिन्न शीर्षकमा कर उठाइरहेको छ, तर त्यसको प्रभावकारितामा भने प्रश्न रहेको छ।